आज कसले के बोले?
परीक्षामा केही भएकै छैन र तिनीहरूकै मात्रै कुरा चाहिँ यहाँ चाहिँ हुने भए यो कहाँबाट कहाँ पुग्छ भने देश यसरी यो तालले।
राज्यको लगानी र ध्यान चाहिँ सार्वजनिक शिक्षामा लगाउँ।
होइन, मानिहाल्यो नि, के भन्नु? त्यो पार्टी अर्को पार्टी हो नि।
विभिन्न भाषा र संस्कृतिको उत्थानमा सहयोग पुर्याउने विषयहरूलाई प्राथमिकतामा राख्छौँ।
केही गरौँ भने तपाईँ यही देशमा केही गरौँ र विदेश नजानुहोस्, मैले आग्रह गर्न चाहेँ।
यो सरकारी जग्गाले मिच्ने गरी चाहिँ यो नक्सा चाहिँ बनाएको रहेछ।
छुट दिने, विद्यालय प्रयोजनका लागि सवारी साधन यातायात गर्दा लाग्ने भन्सार महसुल छुट दिने।
प्रदेश सरकार र प्रदेश सरकार अन्तर्गतका निकायहरू र स्थानीय तह 753 वटा स्थानीय तह सबै सामुदायिक वन, साझेदारी वन, धार्मिक वन, कबुलियती वन र निजी वन र समूह र सञ्जालहरू पनि यसमा सहभागी हुनुहुनेछ।
यो खास गरेर हाम्रो चाहिँ पुरानो पार्टी मात्र होइन, यो चाहिँ एउटा कुरा तपाईँ हामी सबैले एउटा मनन गर्नुपर्ने के हो भन्दाखेरि 2003 सालमा स्थापना भएको यो नेपाली कङ्ग्रेस पार्टीलाई यत्रो चाहिँ भनौँ न चेन्जेसहरूमा परिवर्तन ल्याउनमा चाहिँ यो पार्टीले त्यत्रो ठुल्ठुलो चाहिँ परिवर्तनहरू चाहिँ ल्यायो भने अहिले पनि जनताले चाहिँ प्रश्न गर्छ, नेपाली कङ्ग्रेस पार्टीले गर्नुपर्ने काम चाहिँ गरेन भनेर भन्छ भने यो भर्खर जन्मेका पार्टीहरूले के गर्छ? टेस्टै केही भएको छैन। हामी त पटक पटक जनताको माझमा चाहिँ परीक्षणमा चाहिँ पास भइसकेको पार्टीलाई त प्रश्न गर्छ भने केही परीक्षामा केही भएकै छैन र तिनीहरूकै मात्रै कुरा चाहिँ यहाँ चाहिँ हुने भए यो कहाँबाट कहाँ पुग्छ भने देश यसरी यो तालले। यो कुरा के हो भने तपाईँ हामी सबैले राम्रोसँग के बुझ्नु पर्यो भन्दाखेरि जेनेरेसन टु जेनेरेसन भनौँ न 2003 सालमा चाहिँ स्थापना भएको पार्टीले 7 सालदेखि लिएर त्यसपछि आएर 15 सालको आम निर्वाचन, 17 सालको कुपछि यो चाहिँ जुन 36को जनमत सङ्ग्रहमा 42को सत्याग्रह, 46को जनआन्दोलन, 62 63को शान्तिपूर्ण जनआन्दोलन र चाहिँ 72मा चाहिँ संविधान जारी गर्नमा चाहिँ नेतृत्व गरेको चाहिँ पार्टीले चाहिँ गरेको कुरालाई चाहिँ नजरअन्दाज गरेर केही नगरेकाहरूबाट चाहिँ केही हुन्छ भनेर आश गरेर चाहिँ पछि लाग्नु त्यो कतिको चाहिँ यो चाहिँ तर्कसङ्गत हुन्छ भन्ने कुरा त्यो तपाईँ हामी सबै आफैले पनि यसमा चाहिँ के हो भन्दाखेरि समय छँदाखेरि हामीले चाहिँ यसमा चाहिँ विचार चाहिँ गर्नु मननयोग्य छ भन्ने कुरामा म यहाँ चाहिँ भन्न चाहन्छु।
निजी क्षेत्रलाई छोडौँ तर अनियन्त्रित होइन। अहिले मान्य छविलालजीले लामो पढ्नुभयो, जुन कुरालाई सरकारले स्वीकारेको छ ती प्रावधानहरूलाई नियमन गर्नकै लागि हो। त्यति कडा नियमन त योभन्दा अगाडि थिएन। अब हामीले के हो भने त्यो बाहेक अरू छुट दिने कुरा जस्तो करको पनि कुरा छ, जाउँ न उनीहरू यदि गुठीमा जान्छन् भने दिउँ, गुठीमा जानुको लागि दिउँ, केही फरक परेन गुठीमा जानलाई होइन, छुट अझै दिउँ। र राज्यको लगानी र ध्यान चाहिँ सार्वजनिक शिक्षामा लगाउँ। दसतिर सर्नुभन्दा सार्वजनिक शिक्षालाई कसरी क्वालिटीको बनाउने भन्ने कुरामा राज्यको ध्यान केन्द्रित होस्। हाम्रै काठमाडौँमा केही विद्यालयहरू बुटवलमा पूर्वमा केही विद्यालयहरूलाई त विद्यालय थामी नसक्नु छ, सार्वजनिक विद्यालयहरूलाई राम्रो गराउँदा त बोर्डिङबाट झिकेर त्यहाँ लगिराखेका छन् नि त, उदाहरण हाम्रै छ। त्यसैले राज्यले यिनीहरूलाई निजी क्षेत्रलाई निषेध गर्ने होइन, संविधानले पनि निषेधको भाषा बोल्दैन, तिनीहरूलाई निषेध गर्ने होइन कि हामीले सार्वजनिक शिक्षालाई यति राम्रो बनाउने कि मान्छेले निजी स्कुलमा जाने आवश्यकता नै फिल नगरोस्। हामीले गर्नुपर्ने कुरा त्यो गर्ने पोलिसीमा अबको राज्य जानुपर्छ। त्यसैले संविधानले पनि निषेध गर्दैन। र गैर नाफामूलक तपाईँलाई मैले के भन्नु भन्दाखेरि यहाँ गैर नाफामूलक भन्ने शब्द छैन है संविधानमा। किन भन्दा निजी क्षेत्रलाई तपाईँले लगानी राखेपछि गैर नाफामूलक भन्न सक्नुहुन्न। अरूमा गैर माने अरूमा सेवामूलक भनेर हामी लेख्दैनौँ, अरू नाफामूलक व्यवसायमा, तर शिक्षामा यहाँ हामीले सेवामूलक किन लेख्यौँ भन्दाखेरि यो चाहिँ सेवामूलक हो है, यहाँ धेरै नाफा नखाऊ, त्यसैले तिमीलाई कडाइका साथ नियमन गरिन्छ भनेर मान्य छविजीले एउटा फेहरिस्त नै पढाउनु भयो।
त्यो सरकारमा पनि कङ्ग्रेसले भनेको कुरा चाहिँ सरकारले नसुन्ने, तपाईँहरूले चाहिँ र चाहिँ हामी चाहिँ बजेट पासै हुन दिन्न भन्ने एउटा चाहिँ धम्काउनु पर्ने अवस्था छ। किन यस्तो सिर्जना अवस्था भइरहेको छ संयुक्त सरकारमा?
के छैन, पास त भइहाल्यो बजेट त।
त्यही त सजिलो नै भएन नि त, तपाईँहरूले त भन्ने धम्काउनु पर्यो।
केही पनि होइन, एउटा सानो कुरा चाहिँ थियो। के अरे त्यो
के?
के भन्छ? के हटाइदिइहाल्यो भइहाल्यो। ठुलो कुरै थिएन।
जो सजिलो चाहिँ मानिरहेको छैन नि त तपाईँहरूले अलिकति हरेक कुरामा।
होइन, मानिहाल्यो नि, के भन्नु? त्यो पार्टी अर्को पार्टी हो नि।
यो महाधिवेशनको कुरा बेला चर्चा भइरहेछ, यो समय चाहिँ धकेलिन्छ भन्ने कुरा पनि आउँछ, समय पनि हुन्छ भन्ने कुरा, खास चाहिँ के हुन्छ नेपाली कङ्ग्रेसको महाधिवेशन चाहिँ समयमा हुन्छ?
त्यो माथि समयमा
जस्तो अहिले पछिल्लो समय भिजिट भिसाका कुराहरू पनि आइरहेछन् होइन, त्यसमा गृहमन्त्रीकै संलग्नता भन्ने कुराहरू पनि आइरहेछन् हजुरहरू।
कहाँबाट आउनु विज्ञान झुटा कुरा हो भनेको।
नेपालमा प्रसारणमा रहेका भाषाहरूको बारेमा संक्षिप्त जानकारी दिने र रेडियो नेपालमा प्रसारण भइरहेका अहिले आदिवासी जनजातिले बोल्ने जुन अघि सूचीकृत भएका कुरा गर्नुभयो हाम्रो गोरखापत्रका सरले, विवेकानन्द सरले, उहाँले भने जस्तै हामीले ती भाषाहरूमा के गरिरहेका छौँ, कहाँ कहाँबाट के के कार्यक्रमहरू प्रसारण गरिरहेका छौँ, त्यसका बारेमा छोटो जानकारी दिने हिसाबले यो तयार गरिएको छ। अब सुरुमा मैले अलिकति रेडियो नेपालको पृष्ठभूमि, रेडियो नेपालले आफ्ना कार्यक्रम तथा समाचार बनाउँदाखेरि प्राथमिकतामा राख्ने पृष्ठभूमिलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरेँ। हामी चाहिँ जनजीविकाका विभिन्न विषयहरूलाई प्राथमिकतामा राखेर कार्यक्रम तथा समाचार प्रसारण गर्छौँ। यसमा अब यी सबै कुरा मैले पढिनँ यहाँ छोटो समय। विभिन्न भाषा र संस्कृतिको उत्थानमा सहयोग पुर्याउने विषयहरूलाई प्राथमिकतामा राख्छौँ। त्यसै गरी राष्ट्रिय हित र राष्ट्रिय एकता अभिवृद्धि गराउने विषयहरूलाई प्राथमिकतामा राखेर कार्यक्रम समाचार उत्पादन प्रसारण गर्छौँ। राष्ट्रिय जागरण, विपद सचेतना, सामाजिक चेतना, लोकतान्त्रिक तथा नैतिक मूल्य मान्यता एवं संस्कार वृद्धि गर्ने विषयहरूलाई बढी प्राथमिकता दिन्छौँ।
युवाहरू यही देशमा फर्केर यही देशमा गर्न सकिन्छ, धेरै अपर्च्युनिटी छ। जस्तै म एउटा भएपछि अहिले पनि मैले कृषिमा लगानी गर्न तयार भएको मान्छे हो, सरी तयारी गर्ने मान्छे हो। अब कृषिमा 40 बिघा जग्गा लिएर अगाडि बढाइसकेका छु म। त्यस कारणले केही गरौँ भने तपाईँ यही देशमा केही गरौँ र विदेश नजानुहोस्। मैले आग्रह गर्न चाहेँ, विदेश नजानु होला। कसैको छोराछोरी प्रायः जसो विदेशमा गयो होला, आफ्नै देशमा तपाईँ विदेशमा जसरी देखिरहेको छु, म विदेश दुई तिन ठाउँमा गएको थिएँ, हाम्रो त्यहाँका युवाहरूको दशा त्यो पनि हेरेको छु। त्यसकारण तपाईँहरूसित मेरो सानो अनुरोध, यही ठाउँमा यही देशमा केही गरौँ र पोजिटिभ सोच राख्नुहोस्, लगनशील राख्नुहोस्, धैर्यता राख्नुहोस्, तपाईँ सफलता हुन्छ। र फिनान्सियल व्यवस्थापनको लागि बैङ्कहरू तयारी छ, हामी तयारी छौँ। त्यस लिइसकेपछि त्यसलाई व्यवस्थापन जिम्मा तपाईँको आग्रह गर्दै युवाहरूलाई सफलताको यो तालिमबाट धेरै कुराहरू सफलताको प्राप्त गर्न शुभकामना दिँदै।
परम्परादेखि चाहिँ बाटो चाहिँ नदिनुको निमित्त चाहिँ कृत्रिम रूपमा चाहिँ यो उद्योगको चाहिँ साबिकमा भएको जग्गाभन्दा चाहिँ बढी छ, हाम्रो जग्गा चाहिँ कमी देखाउनुको निमित्त त्यो पत्र बनाएको भन्ने देखिन्छ। त्यस्तै चाहिँ त्यो भइसकेपछि हामीले फेरि चाहिँ काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गऱ्यौँ। काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिसकेपछि चाहिँ 74 CP 4646 हो। त्यसपछि पनि यो जुन ज्ञान केसरी महर्जन र यो गणेशराज ओझा भन्ने छ, उहाँले चाहिँ यो सरकारी जग्गाले मिच्ने गरी चाहिँ यो नक्सा चाहिँ बनाएको रहेछ। त्यो नक्सा बनाएको चाहिँ हामीलाई चाहिँ यो मुद्दा फैसला भइसकेपछि मात्र न्यायालयसँग सेटिङ गरेर चाहिँ उहाँले त्यो बनाउनु दिए चाहिँ हामीले चाहिँ गुमरामा राखेर चाहिँ त्यो उहाँले नै चाहिँ उहाँको भूमिकाबाट नै बनाउनु दिएको भन्ने चाहिँ हामीलाई चाहिँ जानकारी भयो। त्यसपछि मैले बार परिषदमा पनि निवेदन गरेको छु। बार परिषदले पनि क्षेत्राधिकारको अभावमा चाहिँ उहाँले चाहिँ त्यो उहाँलाई चाहिँ कारवाही गर्न नपर्ने भन्ने चाहिँ बारले चाहिँ मलाई सम्बोधन गरेर पत्र लेखेको छ।
प्रदेश सरकार र प्रदेश सरकार अन्तर्गतका निकायहरू र स्थानीय तह 753 वटा स्थानीय तह सबै सामुदायिक वन, साझेदारी वन, धार्मिक वन, कबुलियती वन र निजी वन र समूह र सञ्जालहरू पनि यसमा सहभागी हुनुहुनेछ। नागरिक समाज, निजी क्षेत्र, शैक्षिक क्षेत्रहरू, सङ्घ संस्थाहरू, सञ्चार यहाँहरू जस्तै सञ्चार माध्यमहरू लगायतका सरकारहरू निकायहरूको पनि यसमा सहभागिता रहने हामीले अपेक्षा गरेका छौँ। वित्तीय संस्थाहरू, विकास साझेदारहरू र विदेशी नागरिक र वैदेशिक सङ्घ संस्थाहरू पनि यसमा सहभागी हुनुहुनेछ भन्ने हाम्रो विश्वास छ। साथै यो नागरिकको रूपमा पनि नागरिकले पनि स्वतन्त्र रूपमा पनि यसलाई उहाँहरूले गर्न सक्नुहुनेछ। नागरिकले पनि वृक्षारोपण गर्ने यो अभियान हो। यसमा आफ्ना पूर्वजहरूको सम्झनामा भावी पुस्ताको सुरक्षित भविष्यका लागि र हाम्रो सान हिमालय जोगाउने सङ्कल्पमा यो अभियान विशेष रूपमा सहयोगी हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यो अभियानको विशेषताहरूमा एक दिन हामीले प्राय एकै दिन यसलाई कार्यक्रम नभई यो एक महिनासम्म निरन्तर चल्नेछ, असार 14 देखि साउन 15 सम्म। र यो वृक्षारोपण निरन्तरको एउटा अभियान हो। अनुकूलन समयमा गर्न सकिने, यो अनुकूल समयमा गर्न सकिने जो बर्खा सिजनको एउटा उपयुक्त समय हो र बहुउद्देशीय प्रजातिका वृक्षारोपण हुनेछन्। र यसमा विशेष गरी फलफुल जन्ने र अन्य रोजगारीसँग जोड्ने र यसले उसँग जोड्नका लागि पनि वृक्षारोपणहरू त्यही किसिमका स्थानीय प्रजातिका र वन जन्ने, फलफुल जन्ने यो बोटहरू हामीले उपलब्ध गराउनेछौँ। र वृक्षारोपणसँगै संरक्षणलाई पनि हामीले प्राथमिकता दिनेछौँ र यसलाई राष्ट्रिय पर्वका रूपमा वृक्षारोपणलाई संस्थागत गर्ने हामीले प्रयास गरेका छौँ।
र सेवामूलक बनाई सञ्चालन गर्नुपर्नेछ। निजी लगानीका विद्यालय सार्वजनिक शैक्षिक गुठीमा रूपान्तरण भई सञ्चालन हुन चाहेमा त्यस्तो विद्यालयलाई प्रोत्साहन गर्न प्रचलित कानुन बमोजिम देखाएका छुट तथा सुविधा दिन सकिनेछ। जग्गा रजिस्ट्रेसन दस्तुर छुट दिने, विद्यालय प्रयोजनका लागि सवारी साधन यातायात गर्दा लाग्ने भन्सार महसुल छुट दिने, शैक्षिक सामग्री तथा प्रयोगशाला प्रयोग हुने अन्य सामग्री र आयात गर्दा लाग्ने भन्सार महसुल, नेपाल सरकारले तोकेको अन्य विषयहरू अनि यति तोकिएका छन्। एउटा कुरा अझै यसमा अघि पढेको कुरालाई थप के गर्छु भन्दा करिब करिब 35,000 विद्यार्थी छात्रवृत्ति निजीले अनिवार्य दिनुपर्नेछ, जो 5 लाख विद्यार्थी त्यहाँ निजीमा पढ्छन् हो। मैले 5 लाखको रेसियो हेर्दा हामीले तोकेको छात्रवृत्तिका विषयमा कुरा गर्दा 35,000 विद्यार्थी हाम्रा त्यहाँ थप उनीहरूले व्यवहार चलाउनु पर्नेछ। त्यसमध्ये पनि अहिले एउटा क्राइटेरिया मान्यज्यूहरूले यसलाई तोक्नुपर्छ भन्नुभएको छ नि, त्यसमा 60 र 40, ज्यानदार 40, गरिबीको रेखामुनि रहेको 60 भन्यौँ भने करिब करिब जाने 16,000 17,000 गरिबका छोराछोरी त्यो स्कुलमा पढ्न पाउने वातावरण सिर्जना गरिन्छ।
khabarcenter.com, सबै खबर एकै ठाउँमा।